राजाले चाहिँ 7 सालमा प्रजातन्त्र माग्दा पनि दिने, 36 सालमा जनमत सङ्ग्रह माग्दा पनि दिने, 46 सालमा बहुदल माग्दा पनि दिने, माओवादीले आएर गणतन्त्र भन्यो, संविधान सभा निर्वाचन भन्यो, सबै चिज दियो, ल देशै राजै चाहिँदैन भन्यो, त्यो पनि मान्यो। राष्ट्रिय एकता थियो, अखण्डता थियो, त्यसलाई विभाजित गरेर 7 प्रदेशका नाममा आज नेता पाल्ने कारखाना बनाइयो। सबै चिज हुँदै गर्दा आज जातीय सहिष्णुता ध्वस्त भएको छ, धार्मिक सहिष्णुता ध्वस्त भएको छ, भौगोलिक सहिष्णुता ध्वस्त भएको छ, एकअर्काप्रति घृणा फैलाइएको छ। तपाईँको चाहिँ विदेशमा नगइकन आज दाल भात खान सक्ने मान्छेको अवस्था छैन। यस्तो अवस्था सिर्जना हुँदाखेरिमा पनि राजा चाहिँ यो देशबाट नभागिकन मुसु मुसु हाँसेर बस्नु परेको छ। तर आज यी राजनीतिक दलहरूले चाहिँ एकपटक चाहिँ तपाईँको राजाले चाहिँ केही समय शासन सत्ता हातमा लिँदाखेरिमा जनताको ब्रेन वास गरेर विदेशीहरूको इसारामा जनताको ब्रेन वास गरेर त्यो संस्थै भत्काइदिएका छन्। र अनि त्यो संस्था भत्काइदिएपछि उनीहरू पनि त सुरक्षित त हुने रहन्छन्। उनीहरूका अड्डा अड्डामा पनि आगो लाग्यो। उनीहरूका अड्डा अड्डामा आगो लागिसकेपछि त अब उनीहरूले रियलाइज गर्नु पर्यो नि त, नेपालमा राज संस्थादेखि प्रजातन्त्रसम्म सबै अटाउन सक्यो भने मात्रै यो हाम्रो मौलिक व्यवस्था हुने रहेछ। हामीले चाहिँ मार्क्सवाद ल्याएर पनि यो देश नबन्ने रहेछ। हामीले।